भनिन्छ नि, मान्छेको भाग्य भावीले लेख्छन्। तर न आजसम्म कसैले भाग्य लेख्ने त्यो भावीलाई देख्न सकेको छ, न त भेट्न नै सकेको छ। यदि दुनियाँले भने चाहिँ टुप्लुक्क भाग्य लेख्ने भावीलाई भेट्न पाए, जो कसैले पनि आफूले चाहेकै भाग्य लेख्न लगाउँथे होलान्। तर मान्छे भएर जन्मनु नै यो संसारमा सबैभन्दा ठुलो भाग्य हो। जोसुकै मान्छेको जन्म संयोग मात्र नभएर एउटा विराट अवसर हो। तर पनि यो दुनियाँमा अत्यन्तै थोरै मात्र मान्छे भाग्यमानी बन्छन् अनि अनन्तकालसम्म अजर अमर बनिरहन्छन् अनि यो संसार रहन्जेलसम्मै आफ्नो हुनुको आफ्नो अस्तित्व अमिट बनाउँछन्। सायद बरु भावीले मान्छेको भाग्य लेख्न छुटाउलान्, तर यो दुनियाँमा यस्ता 5 गुण भएका मान्छेले आफ्नो भाग्य आफैले लेखेर यो दुनियाँको राज अवश्य गर्नेछन्। साथीहरू नमस्कार, म महेश फुयाल। आज म वास्तवमै मान्छे आफूले आफ्नै भाग्य लेख्न कसरी सफल हुन्छ अनि यो दुनियाँमा अनेक तगारो छिचोलेर पनि दुनियाँकै राज गर्न कसरी सफल बन्छ भन्ने एउटा कथा सुनाउँदैछु। आजको कहानी अत्यन्तै महत्त्वपूर्ण छ। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो हेरिसकेपछि वास्तवमै दुनियाँ बदल्न सक्ने 5 गुणका बारेमा थाहा हुनेछ अनि तपाईँ पनि आजैबाट भावीले लेख्न छुटाएको आफ्नो भाग्य बनाउन एक कदम भए पनि अगाडि बढ्नुहुनेछ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियो हेरिसकेपछि यो भिडियोलाई सबैमाझ पुर्याउन एक सेयर त गर्नै पर्छ है। आउनुहोस् भिडियो सुरु गरौँ यो कहानीबाट। एक समयको कुरा हो, एक राजाले आफ्नो मन्त्रीसँग भने, मन्त्रीजी तपाईँलाई के लाग्छ कि म यो देशकै सबैभन्दा बुद्धिमान व्यक्ति हुँ त? अब मन्त्रीलाई पर्नु फरसाद पर्यो। मन्त्री त राजाकैमा नोकरी गर्थे। राजालाई यो देशकै बुद्धिमान व्यक्ति मानौ भने वास्तवमै उनी बुद्धिमान त थिएनन्। राजाले आफ्नो राजगद्दी राजखानदानको विरासतले पाएका थिए अनि राजालाई बुद्धिमानै छैन भनौँ भने कसरी भनौँ? उनले राजाको नुन खाएका थिए। ती मन्त्रीले नुनको सोझो बन्दै भने, महाराज हजुर पनि कस्तो कुरा गरी बक्सिन्छ, हजुर त यो देशकै राजा हुनुहुन्छ, कस्तो मान्छे राजा बन्छ, हजुर त यो देशकै बुद्धिमान व्यक्ति हुनुहुन्छ नि। राजाले भने, होइन मन्त्रीजी, राजपाट त मलाई विरासतमा मिलेको हो, तर बुद्धि विरासतमा कहाँ मिल्छ र? साँचो कुरा भनौँ त मन्त्रीजी, के म वास्तवमै बुद्धिमान छु त? अनि मन्त्रीले भने, त्यो त छैन महाराज, तपाईँ यो देशको सबैभन्दा बुद्धिमान व्यक्ति होइन। मन्त्रीको यो कुरा सुनेर राजाको अलिअलि रिस पनि उठ्यो, तर राजाले त्यसमा रिस देखाएनन्, किनकि राजालाई थाहा थियो कि बुद्धिमान व्यक्ति कहिले पनि रिस देखाउँदैनन्। ती राजाले आफ्ना मन्त्रीसँग भने, मन्त्रीजी मलाई भन्नुहोस् त, वास्तवमै बुद्धिमान मान्छे कस्ता हुन्छन्? कसलाई चाहिँ वास्तवमै बुद्धिमान मान्छे भन्ने, जो कोरा कागजमा पनि आफ्नो भाग्य आफै लेख्न सक्छ अनि यो दुनियाँको राज गर्न सक्छ? मन्त्रीले राजाको प्रश्नको उत्तर दिँदै भने, महाराज म पनि वास्तवमै बुद्धिमान मान्छे त होइन, तर यो देशमा कैयौँ बुद्धिमान मान्छे होलान्, तर हामीले उनीहरूको पहिचान गर्नु आवश्यक छ। अनि राजाले भने, ठिकै छ, तर यसमा सबैलाई खोजिरहनुको के अर्थ छ र? म त देशको राजा हुँ, अब देशभर सूचना जारी गरिदिनु कि जो बुद्धिमान मान्छे छ ऊ मेरो दरबारमा आउनु भनेर। राजाको यस्तो कुरा सुनेर मन्त्रीले भने, महाराज बुद्धिमान व्यक्ति कहिले पनि आफूले आफैलाई बुद्धिमान ठान्दैन। राजाको यस्तो कुरा सुनेर मन्त्रीले भने, महाराज बुद्धिमान व्यक्ति कहिले पनि आफूले आफैलाई बुद्धिमान ठान्दैन, ऊ आफूले आफैलाई सबैभन्दा जान्ने सुन्ने र बाटो भुल्दैन। यसै कारण यदि हामीले देशभर ढिँडौरा पिटेर बुद्धिमान मान्छेको खोजी गरे पनि हाम्रो महल त पुरै मूर्खले भरिनेछ, किनकि मूर्ख व्यक्ति नै आफूले आफैलाई बुद्धिमान ठान्छ, आफूलाई सबैभन्दा जान्ने मान्छे अनि सबैभन्दा घमण्डी बनाएर आफ्नै घमण्डको दलदलमा फसाउँछ अनि आफूलाई बुद्धिमान प्रमाणित गर्न अनेक अनेक हरकत गर्नेछ। यसै कारण हामीले अरू कुनै बाटो खोज्नुपर्छ। मन्त्रीले रातभर सोचे, विचार गरे, कस्तो तरिका हुन सक्छ कि बुद्धिमान व्यक्ति महाराजको दरबारमा आउन सक्छ। भोलिपल्ट मन्त्री राजा भए ठाउँमा पुगे अनि उनले भने, महाराज बुद्धिमान व्यक्ति पत्ता लगाउने मसँग एउटा उपाय छ। यदि हामीले यो तरिका अपनायौँ भने चाँडै नै बुद्धिमान व्यक्ति हाम्रो महलमा आउनेछ अनि हामीले उसलाई पहिचान गर्न सफल हुनेछौँ। राजाले भने, ठिक छ, ल बताउ न त के हो त्यो तरिका? मन्त्रीले भने, देशभर एक हल्ला फैलाउनु पर्यो कि जो कोही व्यक्ति हाम्रो राजाले कहिल्यै नसुनेको कुरा राजालाई आएर सुनाउमा राजा उसको 1000 सुनको मोहर दिनेवाला छन्। यो सुनेर राजा मन्त्रीदेखि अलि हच्किए। राजाले भने, मन्त्रीजी मलाई कङ्गाल बनाउन चाहनुहुन्छ कि के हो? यस्तो त अत्यन्तै धेरै कुरा छन् जुन मैले सुनेकै छैन, अनि जो कोही व्यक्ति आएर मलाई यस्तो कुरा बताए उसलाई 1000 सुनको मोहर दिनुपर्ने, अनि त्यो व्यक्ति कसरी बुद्धिमान हुन सक्छ? राजाले भने, यो त बिल्कुल असम्भव कुरा भयो मन्त्री।
मन्त्रीले मुस्कुराउँदै भने, त्यस्तो कुनै चिन्ता लिनु पर्दैन महाराज, यसको पनि एक उपाय छ। यदि हामीलाई कसैले नयाँ कुरा सुनाए उसलाई भनौँला कि त्यो कुरा त पहिल्यै सुनिसकेको हो भनेर। यदि हामीले यसो भने 1000 सुनको मोहर पनि दिनु परेन। यदि जो बुद्धिमान व्यक्ति होला ऊ नयाँ कुरा नगर्ला, तर त्यो व्यक्ति मोहर पाउनका लागि यस्तो तरिका अपनाउला कि हामीसँग अरू कुनै बाटै बाँकी नरहला अनि हामीले उसलाई 1000 सुनको मोहर दिनै पर्नेछ। यदि केही यस्तो व्यक्ति हाम्रो सामु आए उसलाई हामी पहिचान गर्न सफल बन्नेछौँ, किनकि त्यही व्यक्ति बुद्धिमान हुनेछ। अब ती राजाले मन्त्रीको त्यो कुरामा सहमत हुँदै पुरै देशमा हल्ला चलाउन लगाए। अब त्यस दिनपछि असङ्ख्य व्यक्ति राजा भए ठाउँमा आउन थाले। उनीहरूले राजाले कहिल्यै नसुनेका नयाँ नयाँ कुरा सुनाउँथे। जसले जस्तो सुकै नयाँ कुरा सुनाए पनि राजा सबैलाई एउटै कुरा भन्थे कि अरे भाइ, यो कुरा त मैले पहिल्यै सुनिसकेको हुँ। अब अरू राज्यबाट पनि मान्छेहरू आउन थाले राजाले नसुनेका कुरा सुनाउन। तर जसले जतिसुकै नयाँ कुरा ल्याए पनि राजाको एउटै कुरा हुने गर्थ्यो, त्यो त मैले पहिल्यै सुनिसकेको छु। 1000 सुनको मोहर पाउन मान्छेले के के सम्म गरेनन्। कोही राजाको अत्यन्तै पुरानो कुरा सुनाउँथे भने कोही बहुत टाढाको कुरा सुनाउँथे। कसैले अचम्मै पार्ने अनि कसैले अत्यन्तै डरलाग्दा कुरा राजालाई सुनाउँथे। तर यी सबैको कुरा सुनेर राजा एउटै उत्तर दिन्थे, यो कुरा त मैले पहिल्यै सुनेको थिएँ। यसरी समय बित्दै गयो। कसैले पनि राजाले कहिल्यै नसुनेको कुरा बताउन सकेनन्। यतिकैमा एक साधु राजा भए ठाउँमा आए। राजाको नजिक आएर ती साधुले भने, महाराज, कि नयाँ कुरा सुनाएमा तपाईँ यहाँ सुनका मोहर बाँड्नुहुन्छ? साधुको त्यो कुरा सुनेर राजाले भने, हो महात्मा, यदि कसैले मलाई नयाँ कुरा सुनायो भने म उसलाई सुनको मोहर दिनेछु, तर कुरा यस्तो हुनु पर्यो जो मैले कहिल्यै नसुनेको होस्। ती साधुले भने, ठिक छ महाराज, यो कुरा मैले आफ्नो हजुरबाबाट सुनेको थिएँ। मेरो हजुरबाले भन्नुहुन्थ्यो कि हाम्रो जिजुबुवासँग बहुत धन सम्पत्ति थियो अनि हजुरको हजुरबा यो राज्यको राजा हुनुहुन्थ्यो। तर एकपल्ट यस्तो भएको थियो रे, यो कुरा सायद हजुरलाई पनि थाहा नभएको हुनसक्छ। एक समय यो राज्यमा एक महामारी आएको थियो रे, जसले गर्दा जनधनको बहुत नोक्सान भयो, जसका कारण राजपाटमै धनको कमी भएको थियो। अनि मेरा जुजुबासँग अत्यन्तै धेरै धन थियो। अनि हजुरको जिजुबाले मेरा जिजुबासँग 2000 सुनका मोहर सापटी लिनुभएको थियो। मेरा जिजुबा सधैँ भन्ने गर्नुहुन्थ्यो कि यदि राजा मेरा हजुरबालाई 2000 सुनका मोहर फिर्ता दिए हामी कहिले गरिब हुने छैनौँ। तर हेर्नुहोस् न महाराज, मेरो जिजुबाले हजुरका जिजुबाको त्यत्रो मद्दत गर्नुभयो, त्यसै कारण हाम्रो जिजुबा गरिब हुनुभयो। अनि मेरा हजुरबा पनि गरिब भए अनि मेरा पिता पनि गरिब नै रहनुभयो। त्यसैका कारण मेरो पनि एक गरिब परिवारमा जन्म भयो। यसै कारण म साधु बने। मलाई थाहा थियो यदि म हजुरसँग आएँ भने तपाईँले ती 2000 सुनका मोहर त फिर्ता दिन सक्नुहुने छैन, कि त तपाईँले त त्यो कुरा कहिल्यै सुन्नु भएकै थिएन। तर तपाईँले भन्नुभयो कि केही नयाँ कुरा मलाई बताए 1000 सुनका मोहर इनाम मिल्छ भनेर। यसकारण म तपाईँलाई यो कुरा बताउन आएको हुँ, ताकि यहाँलाई यति पुरानो सच्चाइको बारेमा थाहा होस्। अब साधुको यो कुरा सुनेपछि मन्त्रीको थाहा भयो कि यो साधु राज्यकै सबैभन्दा बुद्धिमान व्यक्ति हुन्, किनकि अब राजा आफ्नो शर्तमा फसिसकेका थिए। अब यदि राजाले मैले यो कुरा सुनेकै छैन भने ती साधुलाई शर्तअनुसार 1000 सुनका मोहर दिनुपर्थ्यो, किनकि राजाले यसै कुराको हल्ला राज्यमा फैलाउन लगाएका थिए कि कोही नयाँ कुरा मलाई बताऊ। अनि यदि राजाले मैले त यो कुरा पहिल्यै सुनेको थिएँ भने फेरि उनले ती साधुलाई 2000 सुनका मोहर फिर्ता दिनुपर्थ्यो। अब राजालाई पनि थाहा भइसकेको थियो अनि मन मनै हाँसी पनि रहेका थिए कि यी बुद्धिमान साधुले मलाई कसरी फसाए भनेर। त्यसपछि राजा ती साधुको चरणमा परे अनि उनले भने, महाराज, म त यो देख्न चाहन्थेँ कि मेरो राज्यमा सबैभन्दा बुद्धिमान व्यक्ति को छ भनेर। मेरो र मन्त्रीबीच एक शर्त थियो कि हाम्रो यो राज्यमा मभन्दा पनि कोही बुद्धिमान मान्छे छ, यदि थाहा पाए त्यो बुद्धिमान व्यक्तिको अवश्य पहिचान गर्नेछौँ भनेर। अनि हेर्नुहोस् त, हामीले हजुरलाई पहिचान गरेर छाड्यौँ। त्यसपछि ती साधुलाई पनि सबै कुरा थाहा भइसकेको थियो। साधुले भने, महाराज, म त यो होडबाजीको अन्त्य गर्न चाहन्थेँ। जब मलाई थाहा भयो कि यहाँ मोहर बाँडिरहेको छ, यहाँ पुरै राज्यमा अचम्मको भागदौड नै मचिएको थियो। सबै सबै आफ्नो काम छोडेर यो बेकारको हल्लामा लागिरहेका थिए। यसरी त कहिलेसम्म चल्न सक्छ र? यदि सबैजना आफ्नो कामै छोडेर यस्तो बेकारको काममा लागिरहन्छन् भने हाम्रो राज्यको त के हालत होला र? म त यो कुराको यहीँ खत्तम गर्न चाहन्थेँ। यसै कारण मैले यो तरिका अपनाएँ। अब राजा ती महात्मासँग भन्छन्, गुरुदेव, एक बुद्धिमान व्यक्ति आफ्नो भाग्य आफै बनाउँछन्।
वास्तवमै भाग्यमानी मान्छेको लक्षण कसरी थाहा पाउने? राजाको यो कुरा सुनेर ती साधु भन्छन्, म आज बुद्धिमान व्यक्तिका 5 यस्ता गुण बताउँदैछु जसले जो कोही व्यक्ति पनि यो संसारकै सफल बन्न सक्छ अनि आफ्नो भाग्य आफै लेख्न सक्छ। यदि तपाईमा यी गुण नभए पनि यी गुणको पहिचान गरेर तपाईँ पनि वास्तवमै एक भाग्यमानी व्यक्ति बन्न सक्नुहुनेछ। त्यसपछि ती साधुले भने, भाग्यमानी व्यक्तिमा सबैभन्दा पहिलो गुण हुन्छ कि ऊ सधैँ स्थिर अनि शान्त रहन्छ। जतिसुकै वर्षाको भेल आओस्, सागरले आफ्नो घमण्ड कहिले देखाउँदैन। सदाबहार अविरल एकै नासमा बगिरहनु नै सागरको धर्म हो। एकछिनको खहरे जस्तै गड्किएर एकछिनमै बिलाउन सागरलाई आउँदैन। हामी कुनै सानो उपलब्धि पायौँ भने भुइँमै खुट्टा नटेकी माथि माथि उड्न खोज्छौँ। दुनियाँलाई आफ्नो पल पलको तमासा देखाएर के के न गरे भनेर सारालाई देखाउँछौँ। न यो दुनियाँ हाम्रा ती कुराको चासो लिएर बस्छ, न त त्यसले कहिल्यै स्थिरता पाउँछ। आज तपाईँले गरे भनेको प्रगति हिजो कसैले गरेको थियो अनि फेरि भोलि कसैले गर्ने नै छ। अनि कुनै असफलता, शोक, वियोग भए दुनियाँमै कोकोलो मचाउन पनि हामी बाँकी राख्दैनौँ। अब त सर्वस्व नै सकियो भने चाहिँ गरेर हिम्मत हारा होती हारा भनेर दुनियाँको तमासा पनि हामी नै बन्छौँ। वास्तवमै हामीले बुझ्नुपर्ने कुरा यो संसारमा केही पनि स्थायी छैन। दुनियाँका हर कुरा, चाहे जित वा हार, सफलता होस् वा असफलता, सबै परिवर्तनीय छन्। जस्तो सुकै परिस्थितिमा पनि स्थिर रहेर त्यो परिस्थितिको सामना गर्नु नै एक बुद्धिमान मान्छेको धर्म हो। चाहे मान होस् वा अपमान, सुख होस् वा दुःख, या सर्दी होस् वा गर्मीमा एक नासले रहन आउने व्यक्ति नै वास्तवमा जुनसुकै परिस्थितिको काबुमा राख्न सक्षम हुन्छ र त्यही व्यक्ति नै आफूले चाहेको भाग्य बनाउन सफल बन्छ। ती महात्माले अघि बढ्दै भने, दोस्रो गुण जसले हाम्रो भाग्य आफै निर्माण गर्न सघाउँछ र जो सुकै व्यक्तिलाई एक बुद्धिमान व्यक्ति बनाउँछ त्यो हो बुद्धिमान व्यक्ति जीवनमा कहिले कसैलाई दोष दिँदैन। जो बुद्धिमान व्यक्ति हो ऊ सम्झिन्छ कि मान्छे त गल्ती अनि कमजोरीकै पुतला हो। जोसुकै व्यक्तिमा केही न केही कमी कमजोरी त भइ नै हाल्छ। यो दुनियाँमा पर्फेक्ट सायदै कोही होला। त्यसै कारण माफ दिन सक्नु र एकले अर्कोलाई बुझ्नु नै सबैभन्दा महान धर्म हो। जुनसुकै परिस्थिति, घटना वा समयलाई अनि अरूलाई दोष दिएर आफू र आफ्नो प्रगतिको बाधक ठान्नेहरू जीवनमा कहिल्यै अघि बढ्न सक्दैनन् अनि जीवनमा अशान्ति र परेशानमा मात्रै रहिरहन्छन्। तपाईँ नै सोच्नुहोस् न, आखिर सबैको जन्म त एउटै प्रकृतिको हुन्छ। जन्मदा जोसुकै मान्छे खाली नै जन्मन्छ, उस्तै असहारा उही शरीर लिएर जन्मन्छ। तर समयसँगै कोही व्यक्ति दुनियाँकै राज गर्न सफल बन्छ अनि कोही चाहिँ देशलाई दोष दिएर, परिवारलाई दोष दिएर, आफ्नो समयलाई दोष दिएर आफ्नो जीवनमा परिवर्तन हुन नसकेको भनेर जीवनभर थाक्दैनन्। आफ्नो भाग्य बनाउने मान्छे चुपचाप आफ्नो लक्ष्यमा आफ्नो तागतको पहिचान गर्दै निरन्तर अघि बढिरहन्छन्। उनीहरूलाई देश, दुनियाँ, पीडा, समस्या, कमजोरी के हो भन्ने थाहा नै हुँदैन। त्यसैले म त गरिब परिवारमा जन्मेँ, मेरो देश नै गरिब छ, मेरो देशका नेता नै काम नलाग्ने छन्, कर्मचारी सबै भ्रष्ट भए, मैले राम्रो र आधुनिक शिक्षा हासिल गर्न सकिनँ, देशमा बस्ने वातावरण नै छैन भनेर सबैतिर कमजोरी, समस्या, दोष मात्रै देख्नुभन्दा आफ्नो तागत, आफ्नो स्ट्रङ पोइन्ट खोज्नेतिर लाग्नुपर्छ। तपाईँ सधैँ सकारात्मक रहे, सकारात्मक बाटो तय गरे तपाईँको जीवनको गन्तव्य पनि सफलता अनि शान्तिकै बन्ने निश्चित छ। त्यसैले तपाईँ पनि अरूमा दोष वा कमजोरी देख्नुभन्दा आफूमा ध्यान केन्द्रित गर्नुभए एक न एक दिन तपाईँ आफूले चाहेकै लक्ष्य अनि आफ्नो भाग्य आफै तय गर्न अवश्य सफल बन्नुहुनेछ। तेस्रो गुण जो बुद्धिमान व्यक्तिमा हुन्छ कि ऊ रिस वा आवेगमा कुनै पनि फैसला लिँदैन अनि न कुनै ज्यादा खुसीमा कुनै फैसला लिने गर्छ। किनकि एक बुद्धिमान व्यक्तिलाई थाहा हुन्छ कि रिस वा आवेगमा लिएको निर्णयले जीवनमा कहिले फाइदा गर्दैन। किनकि रिस उठेका बेला हाम्रो दिमागले कामै गर्न छोडेको हुन्छ अनि त्यस्तो बेला लिएको फैसलाको नतिजाले त अवश्य पनि नोक्सानै गर्छ। तपाईँले पनि सुन्नुभएकै होला, रिसका आफू अनि बुद्धिका अरू भनेर। त्यसैले अत्यन्त रिस उठेका बेला कहिले पनि फैसला लिनु हुँदैन अनि त्यस्तै अति खुसी भएका बेला पनि कुनै फैसला वा निर्णय लिनु हुँदैन। किनकि जब हामी खुसी हुन्छौँ त्यो बेला हामीसँगै हाम्रो दिमाग पनि ज्यादा उत्तेजित बनेको हुन्छ अनि त्यो बेला हामी जे फैसला वा निर्णय लिन्छौँ त्यो त्यही उत्तेजनाका कारण लिने गर्छौँ अनि उत्तेजनामा लिएको फैसला अवश्य पनि पश्चातापको कारण बन्छ। यसै कारण एक बुद्धिमान व्यक्ति जान्दछ कि न कुनै आवेगमा कुनै निर्णय लिनु आवश्यक छ, न ज्यादा खुसीमा कुनै फैसला लिनु आवश्यक छ। यसै कारण जो बुद्धिमान व्यक्तिको कोही फैसला लिन्छ ऊ शान्तिसँग बसेर आफूलाई संयम बनाएर मात्रै कुनै पनि निर्णयको तय गर्ने गर्छ। साथीहरू, तपाईँको जीवनमा पनि आवेग वा ज्यादा खुसी भएका बेला लिएको निर्णयले पश्चातापको कारण त बनेको छैन? यदि त्यस्तो भए कमेन्ट गर्न नभुल्नुहोला है। बुद्धिमान व्यक्ति धैर्यताका साथ सोचेर विचार गरेर कुनै पनि निर्णयको परिणाम पहिले आकलन गरेर मात्रै कुनै पनि निर्णयमा अघि बढ्छ र आफ्नो उज्जवल भाग्यको निर्माण गर्छ। भाग्यमानी व्यक्तिमा चौथो गुण हुन्छ कि ऊ कहिल्यै पनि आफ्नो मनको कुरा कसैलाई सुनाउँदैन। बुद्धिमान व्यक्तिलाई यो थाहा हुन्छ कि आज जो हाम्रो घनिष्ठ मित्र छ ऊ जुनसुकै बेला हाम्रो शत्रु बन्न केही बेर लाग्दैन। ऊ आफ्नो व्यक्तिगत कुरा, आफ्नो कमजोरी, आफ्नो तागत, आफ्नो लक्ष्य कसैको पनि सुनाउँदै हिँड्दैन। तर प्रायःजसो मान्छे आफ्नो मनको कुरा, आफ्नो घरको पारिवारिक कुरा, भविष्यको आफ्नो प्लानिङ जो कसैलाई भन्नै हुँदैन, तर उनीहरू जो सुकैलाई सुनाउँदै हिँड्ने गर्छन्, जसका कारण ऊ आफ्नै त्यही कुराले गर्दा आफ्नै जालमा फस्ने गर्छ। प्राय मान्छेलाई धोका दुःख मिल्छ नि, त्यसको कारण भनेकै आफ्नो सबै गप्पे कुराहरूलाई खोलेका कारण नै हो। नभए बिना कुनै कमजोरी दुःख कसरी अरूले दुःख दिन सक्छ र? आफ्नै मन पेटमा कुरा अड्याउन नसकेका कारण नै मान्छे परेशान बन्छ अनि अरूलाई दोष लगाउने गर्छ। साथीहरू, तपाईँहरू कस कसलाई यस्तो भएको छ जो विश्वास गरेर आफ्नो नजिकको मान्छेलाई आफ्नो कुरा खोलेका कारण दुःख पाउनु भएको छ? कमेन्ट गर्न नबिर्सिनुहोला है। त्यसैले यदि तपाईँ आफ्नो भाग्य आफैले चाहे जस्तै बनाउन चाहनुहुन्छ भने आफ्नो लक्ष्यमा हर हमेसा लागिरहनुहोस्। कसैलाई पनि आफ्नो ठानेर आफ्नो कमजोरी वा तागतको सेयर नगर्नुहोस् र अरूलाई आफूमाथि खेल्न, आफूमाथि हाबी हुन नदिनुहोस्। अनि यदि कसैले तपाईँका बारे राम्रो वा नराम्रो भन्दै हिँड्छ भने पनि उसलाई भन्न दिनुहोस्। तपाईँलाई उडाउँछन् भने पनि त्यसलाई उडाउन दिनुहोस्। अहिले तपाईँको समय खराब चलेको हुन सक्छ, तपाईँको खराब परिस्थिति आएको हुन सक्छ। खराब तपाईँको समय हो, तपाईँ त खराब होइन नि। अहिले सबैको एक एक जवाफ दिनुभन्दा, प्रत्येकलाई प्रष्टीकरण दिएर समय बर्बाद बनाउनुभन्दा एक दिन तपाईँको सफलताले नै सबैको जवाफ दिनेवाला नै छ। वास्तवमा चुप रहेर मात्रै, अरूलाई सुन्न सकेर मात्रै, अरूको आरोप, घोचपोच, मान अपमान सहन सकेर मात्रै तपाईँ अघिको बाटो तय गर्न सक्नुहुनेछ। जो आफ्नो खराब समयमा पनि चुप लागेर अघि बढ्छ नि, वास्तवमा एक दिन त्यही मान्छे महात्मा बन्छ, उही खेलाडी हो, उही बुद्ध बन्छ अनि त्यही व्यक्ति एक दिन यो दुनियाँकै राज गर्छ। सुकरातको एउटा कुरा मलाई याद आयो। उनी भन्छन्, रिस उठेका बेला त जो कोही चिच्याउन सक्छ, खराउन सक्छ, अरूको जवाफ फर्काउन सक्छ। रिस उठेका बेला मौन रहन त शक्ति चाहिन्छ। जो भित्रदेखि अत्यन्तै शक्तिशाली छ उसले मात्रै रिसका बेला, आफ्नो खराब समय चलेका बेला मौन बस्न सक्छ। मौन रहन कहाँ सजिलो छ र? बुद्धको जस्तै शक्ति चाहिन्छ चुप रहन। त्यसैले जो मान्छे चुपचाप कसैको प्रभाव नगरी आफ्नो लक्ष्यमा अघि बढ्छ नि, त्यसैले हो आफ्नो भाग्य लेख्न सक्ने। भाग्यमानी मान्छेको अर्को पाँचौँ गुण भनेको उनीहरू सधैँ समयको कदर गर्छन्। वास्तवमा मान्छे भएर यो पृथ्वीमा आएपछि एक न एक दिन हामी यो पृथ्वीलाई बिदा दिएर जानै पर्छ। मान्छे केही समयको पाहुना मात्रै हो यो दुनियाँमा। हामीसँग केही निश्चित समय मात्रै छ र यही समयलाई सदुपयोग गरेर वा समय खेर फालेर आफ्नो अमूल्य जीवन हामीलाई दिन सक्छौँ। वास्तवमा समय भगवान हो। समय नै हाम्रो न्यायाधीश हो। हाम्रो कर्मको फल र हाम्रै कर्मको नतिजा जस्ताको तस्तै लिएर यो समय आउने गर्छ। समयले दिएको दण्ड वा पुरस्कारलाई मान्छे कसैले पनि अस्वीकार गर्न सम्भवै छैन। त्यसैले समयको महत्त्व बुझ्नु र मान्छेको अमूल्य जीवनको मूल्य बुझ्नु नै मान्छेको एकमात्र लक्ष्य हुनुपर्छ। समयको फेरालाई न कसैले काट्न सकेको छ न त कसैले ढाल्न नै। साथीहरू, तपाईँ हामी पनि समयलाई बुझेर र बुझेर पनि त्यसको व्यवस्था गर्छौँ र त्यसको नतिजा हामीले एक न एक दिन अवश्य पाइ नै हाल्छौँ। हामीमध्ये धेरैजसो जीवनभर नोकरीकै चक्करमा फसिरहन्छौँ, तर तपाईँले याद गर्नुभएको छ, जीवनभर नोकरी गरेर पनि मान्छे शून्य यानि कि जिरोमा आइपुग्छ। जब 25-30 वर्ष हुँदा जिरोबाट जागिर सुरु गरेको मान्छे 55-60मा जागिर छोड्दा पनि ऊ जिरोमै आइपुग्छ। अब उसँग न ऊर्जाशील उमेर बाँकी रहनेको हुन्छ न त भने जस्तै आर्थिक उपलब्धि नै। जीवनको प्रोडक्टिभ समय, जीवनको स्वर्णिम समय, जीवनको ऊर्जाशील समय अरूलाई नै दिएर कसरी मान्छे खुसी बन्न सक्छ अनि आफूभित्र जुन प्रतिभा छ, आफूभित्र जुन शक्ति थियो त्यसको सदुपयोग गर्न सक्छ। ऊ आफू त जिरो भयो भयो, उसको प्रत्येक पुस्ता पनि त्यही जिरोबाटै ऊ जस्तै सुरु गर्नुपर्ने हुन सक्छ। साथीहरू, तपाईँले आफ्नो जीवनको अर्थ तब थाहा पाउनुहुनेछ जब तपाईँ आफ्नै मनदेखि, आफै भित्रैदेखि आफैले चाहेको काम, पेसा वा व्यवसाय गर्नुहुनेछ। यदि एलन मस्कले 18 वर्ष पुगेपछि नोकरी सुरु गरेको भए, उसले आफ्नो इच्छा अनुसार समयलाई सदुपयोग नगरेको भए, रात दिन केही नभनी आफ्नो उद्देश्यमा अघि नलागेको भए के आज साँच्चीकै ऊ आजको एलन मस्क बन्न सक्थ्यो र? हामी पेट पाल्नका लागि अनेक अनेक डिग्री लिन्छौँ। अध्ययनको एकमात्र उद्देश्य पेट पाल्न मात्रै भइदियो भने त्यसको के अर्थ होला र? एउटा पेट पाल्नका लागि यत्रो दुःख गरेर किन विद्यालय विश्वविद्यालयको डिग्री हासिल गर्नु, अनेक हन्डर ठक्कर खानु? तर हाम्रो एकमात्र उद्देश्य हुन्छ कि जसै गरी पनि भविष्य सुनिश्चित बनोस्, आरामसँगले गुजारा चलाउन पाइयोस्। यसले गुजारा त चल्छ, तर तपाईँको जीवनको जति मूल्य हो त्यसको कुनै पनि अर्थ देखिँदैन। अनि जब तपाईँको यो दुनियाँबाट बिदा लिने समय पनि तपाईँ आफूले जीवनमा केही गर्न नसकेको गुनासो पोख्दै बिदा लिनुपर्नेछ। अनि हामी आफ्नो भाग्यलाई दोष दिँदै मेरो कर्म नै यस्तो रहेछ भन्दै भगवानलाई दोषी देखाउँछौँ। हेर्नुहोस् त, भगवान त बहुत दयालु छन्, परमात्मा त बहुत कृपालु छन्, हामीले जस्तो चाह्यो त्यस्तै दिन्छन्। जीवनभर अरू केही नोकर बनेर यो जीवनलाई आराम गरी समय लगाउँछु प्रभु भने पनि तथास्तु भन्छन्। अनि जीवनमा के गर्नु छ, आफ्नो भित्रैको कुरा सुन्नु छ, आफैलाई बुझ्नु छ, यो जीवनको अर्थ खोज्नु छ र जीवनलाई साँच्ची नै सार्थक बनाउनु छ अनि एक एक पलको सदुपयोग गर्नु छ भने पनि तथास्तु अघि बढ भन्छन्। त्यसैले साथीहरू, हाम्रो जीवनको पल पल अर्थपूर्ण छ। हाम्रो जीवनको हरेक समय अत्यन्तै मूल्यवान छ। जम्मा एकपटक मात्रै पाइने यो जीवनलाई आफूलाई बुझ्न, आफूले चाहेकै गर्न अनि आफैलाई सुन्ने गर्नुहोस्। वास्तवमा जो बुद्धिमान व्यक्ति हो ऊ समयको ख्याल गर्दै आफूलाई नै ध्यान दिने गर्छ, आफूभित्रको खुबी पहिचान गर्छ अनि समयको कुनै प्रवाह नगरी यो जीवनको भरपूर मजा लिन सफल बन्छ अनि आफूले जस्तो चाह्यो त्यस्तै आफ्नो भाग्य निर्माण गर्न सफल बन्छ। साथीहरू, यी र यस्तै गुणको पहिचान अनि अनुसरण गरेर तपाईँ हामी पनि आफू र आफ्नो घर, समाज अनि देशकै सुख शान्ति बनाउन सक्छौँ अनि आफ्नो भाग्य आफै लेख्न सफल बन्छौँ। आजलाई यति नै। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। बाँकी अर्को भिडियोमा। भिडियो मन परे एक सेयर गरिदिनुहोला। धन्यवाद।